बन्दगी। सुहाउने मुखमा खुटी कति सुहाउने नक्कले नपार। बजाऊ बाँसुरी रुन्छ मेरो मन। जय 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 श्री जय श्री जय श्री जय श्री। नजिक नजिकै छ हामी, पुरा जामै जाम। रथ यहाँबाट आउँदैछ। अहिले पुरा भिड जाम लागिरहेको छ। साधन बन्द छ। अब आउनुहुन्छ। पुरै हेर्नुहोस्। रेड छ अहिले बलेको, रेड अहिले चल्दैन, यो हरियो बलेपछि मात्रै निस्किन्छ। रातो झन्डा छ अहिले, रातो झन्डाले फहराउँदाखेरि हुँदैन। अहिले हरियो, यहाँ पनि रातो छ भने यता पनि रातो छ। अब हरियो झन्डा हुँदाखेरि मात्रै हुन्छ।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वहं न जाने। अन्धाकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वशुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविज्ञानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। खट 3 बजीबाट अगाडि लागेपछि नत्र भने तुरन्तै भेट भइजान्छ। खटलाई 3 बजीबाट अगाडि बढाउँ। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। गोपाल कृष्ण गोपाल कृष्ण राधे कृष्ण राधे कृष्ण गोपाल कृष्ण राधे कृष्ण गोपाल कृष्ण। सावधान, अगाडि रातो झन्डा देखिएको छ, रातो झन्डा देखिएको छ। मलाई लाग्छ खट अगाडि बढेको छैन। गोरी गुटपट्टि छ भने सिधा गरौँ।
जामको जाम छ, पाइएको छैन, पुरै जामै जाम छ अहिले भन्न चाहन्छु। रथ ठुलो रथ, प्लिज सब्सक्राइब गर्नुहोला। जय श्री राधे राधे, जय श्री राधे राधे। गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो, गोविन्द हरि बोलो गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो। जय कन्हैया लाल की जय, कन्हैया लाल की, हाथी घोडा जय कन्हैया लाल की।
त्वहं न जाने। नमो नमस्ते अखिलकारणाय निष्कारणाय अद्भुतकारणाय सर्वागमनाय महार्णवाय नमो पवर्गाय परायणाय। अगाडि।
हेर्नुहोस्,
नमो नमस्ते खिलकारणाय नमो नमस्तुभ्यमसह्य वेग प्रपन्न पावाय चल्ने बित्तिकै खट्न गएर ठोकिन्छ। अगाडि झाँकी व्यवस्थापन समितिले
पुरा हेर्न सक्नुहुन्छ। तपाईँले अगाडि यहाँ हेर्नुहोस्, फुल कसरी बसिरहेको छ। वाह, जय हो, फुल बरसिरहेको छ, फुल पुरै। म अहिले बिराटनगरको चौकीदेखि आएको। हामी धेरै जनसङ्ख्यामा भारी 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 सङ्ख्यामा हुनुहुन्छ। लगभग यहाँ रथ यात्रामा हामी धेरैजना हुन्छौँ। हामी होइन, हेर्नुहोस् कति हेर्नु रहेको छ। यहाँ म तपाईँलाई जुम गरेर देखाउन चाहन्छु। उस्तै हेर्नु, उस्तै उस्तै छ, पुरै पुरै जामै जामै भइरहेको छ। यहाँ जुन सिग्नल रातो सिग्नल छ भने स्टपको सिग्नल हो, हरियो सिग्नल छ भने पुरै जाने सिग्नल हो। उहाँ राधे राधे भन्दाखेरि राधे राधे चल्नुपर्छ र यहाँदेखि राधे राधे भन्दाखेरि गोविन्द गोविन्द, गोविन्द गोविन्द भन्दाखेरि राधे राधे भन्नुपर्छ भनेर अहिले रेड कलरको जुन झन्डा फ्ल्याग देखाइराख्नु भएको छ सिग्नल, त्यो भनेको स्टपको सिग्नल हो। अब एकछिनपछि हरियो झन्डा देखाउनुहुन्छ। हरियो झन्डा देखाएपछि यता पुरै हेर्नुहोस्, हरियो रातै रातो झन्डा छ। रातो झन्डाको पनि स्टपको सिग्नल सबैलाई थाहा छ, खतरा हुन्छ भनेर। अब उहीँसम्म छ, हेर्नुहोस्, जुम गरेर देखाउन चाहन्छु म चाहिँ। हरियो हरियो छ। अब चाहिँ सायद मिलेको होला। अब चाहिँ गोविन्द गोविन्द अब चाहिँ चल्ने हुनु भन्नुहुन्छ। अब हरियो फिक्स आउँछ होला। मन्त्र पढ्नुहुन्छ, अब चाहिँ हिँड्नुहुन्छ, अब आउनुहुन्छ। ए हेलिकप्टर आयो।
हेलिकप्टर पनि आइसकेको छ फुल बर्साउनको लागि। अब भर्खरको जानकारी अनुसार तपाईँलाई फुल बर्साउन हेलिकप्टरको देखाउन चाहन्छु। अब तपाईँलाई निकै निकै राम्रो छ, पुरै पुरै हेर्नु होला र छोड्नु पनि अरू अब आउनुहुन्छ। हेलो गाइस, म भिडभाडमा छु, विशाल यहाँ हेर्नुहोस् रथको लागि यहाँ हेर्नुहोस्, ताना ताना ताना। हेलो, छुन पनि मिल्छ। तपाईँलाई म छुन भनेको थिएँ देब्रे हातले होइन, जबरजस्ती छुनु भने हेर्नुहोस् छुनु भयो। जय हो। अब म हेर्न चाहन्छु। हेलो गाइस, लगभग हेलिकप्टरको देख चाहिँ आइसक्नु भएछ। ल म हेलिकप्टर देखाइरहेको छु, पुरै राखेको छ। हेलिकप्टर माथिबाट तल देखाउन गइरहेको छु, पुरै हेर्नु होला। स्टप भनेपछि रातो झन्डा छ र स्टप गरिएको भएको छ भने यता पनि स्टप रातो झन्डा भनेको स्टप। अब रोक्नुपर्छ। अब रोकेपछि अब अगाडि मात्रै एकछिनको सन्देश भनेपछि सङ्केत दिएपछि फेरि हरियो झन्डाको मात्रै अगाडि जान मिल्छ। शरबत जलहरू, निम्बु पानीहरू बाँड्नु हुँदैछ। यहाँ चाहिँ शरबत निम्बु पानी जसलाई खान मन लाग्छ, जे होस् पिउन मन लाग्छ, आउन सक्नुहुन्छ, आएर खानु पिउनु लिएर जानुहुन्छ। फेरि अब उता मन्त्र जप्नुहुन्छ, मन्त्र जपेपछि फेरि हरियो झन्डा फेरि फैरिराखेको हुन्छ, फेरि अगाडि फैरेपछि फेरि अगाडि सुरु हुनुहुन्छ, सुरु हुन्छ पुरै अगाडि। हरियो झन्डाको लगभग सङ्केत आइसकेको छ, तपाईँलाई म जानकारी गराउँछु। हरियो झन्डा आएपछि अब यता पनि हरियो झन्डा फरिएको छ। अब फेरि सुरु पैदल यात्री हुन्छ भनेको रथ यात्राको एकदम राम्रो राम्रो हुनुहुन्छ सङ्केत। राधे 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 कृष्ण, राधे कृष्ण, राधे राधे, राधे कृष्ण, राधे राधे, राधे कृष्ण, राधे कृष्ण, राधे राधे, जय श्री राधे राधे, राधे राधे,
राधे राधे।
राधे कृष्ण, गोपाल कृष्ण। हेलिकप्टर हेर्नुहोस्, फेरि बर्सात हुन्छ, फुलको बर्सात हुँदैछ, फुलको बर्सात। यो ल्याएर दुई चरण भयो हेलिकप्टरले फुल छर्नु भएको हामीलाई भक्तजनलाई खुसी पार्नको लागि र सबैजनालाई उत्साह र उत्साह मनोरञ्जन होस् र भन्नको लागि आइदिनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो नेपाल आर्मीबाट आउनुभएको थियो। उहाँहरू चाहिँ नेपाल आर्मीबाट हेलिकप्टर चलाउने सरहरू आउनुहुन्छ। फेरि अर्को टर्न पनि आउनुहुन्छ, फेरि घुमेर फेरि पनि देखाउने छु। र तपाईँ चाँडोभन्दा चाँडो सब्सक्राइब छैन प्लिज सब्सक्राइब अनिवार्य गर्नु ल। कमेन्टमा जय श्री राधे, जय श्री कृष्ण, जय श्री कृष्ण जन्माष्टमी पुरै लेखिदिनु होला, हार्दिक अनुरोध गर्न चाहन्छु। र अगाडि पनि तपाईँ फलो गर्नु होला, प्लिज हेर्नु होला। गोपाल कृष्ण, राधे कृष्ण, राधे कृष्ण, राधे कृष्ण, राधे कृष्ण। हेलो, म अहिले बिच भागमा छु है। तपाईँलाई देखाउन चाहन्छु राधे कृष्णको मन्त्र प्लिज कमेन्टमा लेखिदिनु होला। राधे राधे कृष्ण कमेन्टमा र जन्माष्टमी प्लिज लेखिदिनु होला। म बिचमा रहेको छु भने तपाईँलाई यता पनि जानकारी गराउँछु। रथ यता आइएको छ भने तपाईँलाई पुरै जानकारी गराउँछु। कमेन्टमा प्लिज लेखिदिनु ल, कमेन्ट प्लिज लेखिदिनु होला। र हाई तपाईँलाई देखाउन चाहन्छु यो भिडियो तपाईँको कस्तो लागेको छ, तपाईँ कुन देशबाट हेर्नुहुन्छ त्यो देशको नाम प्लिज कमेन्टमा लेखिदिनु होला। र सरहरू पनि हाई फोटोसपमा पनि अलिकति व्यस्त हुनुहुन्छ उहाँहरू होइन, अलिकति जस कसैलाई पनि मन लाग्छ नि त। र यहाँ हेर्नुहोस् पुरै अगाडि पनि म जान सक्दिनँ, अगाडि पनि पुरै धेरै जाम छ भने पछाडि पनि उस्तै जाम रहेछ। म जानकारी गराउन चाहन्छु पुरै जामै जाम छ भने म यता पुरै देखाउन चाहन्छु। हेर्नुहोस् पुरै जामै जाम छ, पुरै जाम, पुरै जाम। र यता पनि पुरै जाम छ र अगाडि पनि पुरै जाम छ भने म तपाईँलाई देखाउन चाहन्छु। अगाडि हेरिराख्नु होला। हस्, धन्यवाद। भन्न अहिले जानु बाई बाई भन्नु पनि भन्दिनँ। प्लिज श्रीकृष्ण श्री राधे, जय श्रीकृष्ण राधे। पुरा भिडै भिड छ र तानाका यता पनि पुरा भिडै भिड छ गाइस, पुरै भिडै भिड छ। देख्न सक्नुहुन्छ पुरै भिडै।
Stop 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 stop, यहाँ हात छुटो। उहाँहरू तिलक लाउनुहुन्छ। अहिले हामी सेन्टर महलको छेउछाउमा पुगेको छु भने, सेन्टर महलको छेउछाउमा पुगेको छु भने तपाईँलाई म देखाउन चाहन्छु। रथ तान्ने सङ्ख्या धेरै अधिक छ। कोशी प्रदेशको सबैभन्दा ठुलो र नेपालकै सबैभन्दा ठुलो रथ तान्ने हाम्रो बिराटनगरमा हो भने म अब नजिकै छ, हामी सेन्टर महल नजिकै छ। हाम्रो सेवाहरू सेवा गर्नुहुन्छ भने उहाँहरूको अब रातो रथ छ भने अब हरियो निकालिदिनुहुन्छ। अब हेर्नुहोस् पुरै यहाँ सेन्टर महल नजिकै छ, पुग्न आँटेको छु। अब यहाँ हेर्नुहोस् निकै हजारौँ हजार होइन लाखौँको भिड छ, धेरै लाख कति लाख हुनसक्छ अब गर्न सकिनँ म चाहिँ एकाउन्ट अब काउन्ट गर्न सकेन। निकै लगभग यहाँदेखि रथ यात्रा तपाईँलाई म जानकारी गराउन चाहन्छु, 9 किलोमिटर पदयात्रा रथ यात्रा चल्नेछ। हामी निरन्तर चलिरहेको छौँ। 9 किलोमिटरसम्म यो रथ तान्ने जति पनि भक्तजनहरू हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, उहीँबाट तपाईँ होस् यो भिडियो मार्फत आउन सक्नु भएन, आउनुभयो भने तपाईँ काहीँ न काहीँ तपाईँलाई म कैद गरेको छु होला मेरो भिडियोमा, तपाईँ हेर्न सक्नुहुन्छ। प्लिज हेरेपछि तपाईँ सब्सक्राइब सेयर गर्नु र कहाँबाट बोल्नुभयो त्यो पनि जानकारी अनिवार्य जानकारी गरिदिनु हुनु हार्दिक अनुरोध गर्दै म तपाईँलाई अगाडि अगाडि लान खोज्ने अब आदेश पण्डितजीसँग भनेको गुरुबासँग म आदेश दिन चाहन्छु, अगाडि होस्। पुरा यहाँ धेरै सङ्ख्या भएको कारणले गर्दाखेरि यस यहाँको सदस्य भनेको भक्तजनहरू यता पुर्याइदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यता यस बच्चा बुच्ची हुन्छ, किचेक हुनसक्छ, धेरै धेरै नठेलिदिनु होला। म चाहिँ अर्कोपल्ट जस यस्तो नहोस् भन्न चाहन्छु। म चाहिँ जस यहाँको जुन समितिगण र सदस्यगणहरू हुनुहुन्छ जति पनि र कार्यवाहहरू जति पनि हुनुहुन्छ यहाँको कार्यकर्ताहरू, जस अहिलेसम्म कसैलाई केही भन्नु टच पनि गरेको छैन भन्ने जस राम्रो लागिरहेछ। जस सबैलाई हौसला दिनुहुन्छ कि हल्ला चाहिँ नगरौँ, नठेलौँ, उतैको उतै बसौँ। यहाँ हेर्नुहोस् कति कति पब्लिक छ यहाँ हेर्न सक्नुहुन्छ। प्लिज तपाईँलाई म जानकारी गराउन चाहन्छु, यसो नहोस् भनेर। धेरैभन्दा धेरै भिडभन्दा भिडै रहेको छ र यहाँ यस्तो चिज नहोस् बच्चाहरू, किनभने यहाँ केही न केही हुनसक्छ बच्चाहरू। यता पुरा भिडै भिड छ यहाँ हेर्नुहोस्। रथको लागि, रथ तान्नको लागि तपाईँ रथ तान्नको लागि यो भिड गरिएको हो भने म जानकारी गराउन चाहन्छु। यहाँ हेर्नुहोस् बच्चा कसैको चप्पल चुटेको छ भने सबै श्रोतावृन्दहरू भन्न चाहन्छु, सबैले माथिको मात्रै हेर्न चाहन्छु, म चाहिँ तलको के वातावरण रहेछ त्यो पनि जानकारी गराउन चाहँदै मैले यहाँ हेर्नु यो फुलै फुलले माथिको हेलिकप्टरले बर्साएको छ भने र यता हेर्नुहोस् यो सबै फुलै फुलले भरिएको छ। म तल पनि जानकारी गराउँछु, कसैको चप्पलले किचेको हुनसक्छ। अब त नजिकै म देखाउन चाहन्छु सेन्टर महल। सेन्टर महलको छेउमा पुगेको थिएँ भने म तपाईँलाई देखाउन चाहन्छु सेन्टर महल यहाँ रहेको छ। सेन्टर महल यहाँ हेर्नुहोस्, हेलो सेन्टर महल र तपाईँ राधे राधे जय श्री राधे भन्न सक्नुहुन्छ। हेर्नुहोस् यति नै भिड रहेछ, पुरा भिडै भिड सेन्टर महलमा, पुरा भिडै भिड छ। र पुरै छेउछेउ पुरै भर्ती, पुरा भिडै भिड रहेको छ। र तपाईँको जो सेन्टर महलको छेउमा छु हामी, एकदम आउँदै हुनुहुन्छ हेर्नुहोस्, लस्करी सुनि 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 आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने पुलिस रहेछ भने म भन्न चाहन्छु पुरै हुनेछ। सत्यनारायण धन्यवाद दिदी। दिदीले जस चक्लेट दिनुभएछ, निकै राम्रो लागेको छ, खुसी लागेको छ। र तपाईँले देख्न चाहनुहुन्छ खुसी रहेछ। र तपाईँलाई जानकारी गराउन चाहन्छु रहेको छ। मलाई उहाँले दिनुभएछ जो चक्लेट भने म तपाईँलाई देखाउन चाहन्छु, मजा लागेको छ। राधे कृष्ण, हरे कृष्ण।
के अरे कृष्ण कन्हैया लालको भनेर जय जयकार कृष्ण कन्हैया लालको। ल कृष्ण कन्हैया लालको, कृष्ण कन्हैया लालको, कृष्ण कन्हैया लालको जय कन्हैया लाल की जय, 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 कन्हैया लाल की। हते गरा राधे राधे। जय कन्हैया लाल की हाथी घोड़ा पाल की, जय कन्हैया लाल की हाथी घोड़ा पाल की। ओ ब्रिज में आनंद भयो जय हो नंद लाल की। जय कन्हैया लाल की हाथी घोड़ा पाल की। हो आनंद उमंग भयो जय हो नंद लाल की। हे है कन्हैया लाल की हाथी घोड़ा पाल की। ए आनंद उमंग भयो जय हो नंद लाल की। ए मुसने चेड़ा में आए जय हो पशुपाल की। जय कन्हैया लाल की हाथी घोड़ा पाल की। ए हे आनंद उमंग भयो जय हो नंद लाल की। ए आनंद उमंग भयो जय हो नंद लाल। जय कन्हैया लाल की हाथी घोड़ा पाल की। हे जय कन्हैया लाल की हाथी घोड़ा पाल की। ब्रिज में आनंद भयो जय हो नंद लाल की। हो ब्रिज में आनंद भयो जय हो नंद लाल की। हाथी घोड़ा पाल की जय कन्हैया लाल की। म यस्तै सुमधुर गीतहरू त आउँदैन, म सुमधुर भाकाका साथ लिएर म त आएको छुइनँ। जे होस् तपाईँलाई आनन्दको लागि, जे होस् बोर नलागोस् भनेर म अलिकति हल्का कस्तो हुन्छ भनेर अलिकति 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 म गाइदिएँ। तपाईँलाई कस्तो लागेको होला प्लिज कमेन्ट गर्नुहोला। र कहाँबाट कोबाट हेर्नुहुँदैछ, कहाँबाट हेर्नुहुँदैछ प्लिज त्यो पनि ठाउँ जानकारी गर्दै अझै राम्रो म त्यसलाई उहाँलाई म धेरै धेरै माया गर्ने नै छु। र अझै तपाईँलाई देखाउने छु हामी 9 किलोमिटर पदयात्रा हिँड्नेछु हामी है। अहिलेसम्म हिँडेको हिँडेको छु, लगभग 4 किलोमिटर हिँडिसकेको छु, अब 5 किलोमिटर अझै बाँकी छ। र तपाईँले साथ दिनुभयो भने प्लिज मलाई तपाईँको साथ सपोर्ट प्लिज चाहिएको छ। लाइक कमेन्ट प्लिज गर्नुहोला, सब्सक्राइब गर्नुभयो भने प्लिज सब्सक्राइब गर्नुहोला। र तपाईँलाई म जानकारी गराउँछु, कमेन्टमा नबिर्सिकन जय श्री राधे जय श्री कृष्ण लेखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँ हेरिराख्नुहोला, नछोड्नुहोला। सपरिवार आफ्नो मनोरञ्जनका साथ घरमा बसेर तपाईँलाई म देखाउन प्रयास गरिरहेको छु, हेरिराख्नुहोला। जय हो, जय श्री कृष्ण, राधे राधे। हुन्छ, कहाँबाट आउनुभयो तपाईँ? ए ल धन्यवाद। ए ल ल, जय राधे जय राधे जय राधे। पुरा जाम छ हेर्नुहोस्, गोल्डेन नजिक नजिकै छ हामी, पुरा जामै जाम। रथ यहाँबाट आउँदैछ। तपाईँलाई म जानकारी गराउँछु, यहाँ चाहिँ म आएको छु गोल्डेनको अगाडि म आइसकेको छु। तपाईँलाई म जानकारी गराउँछु। हुन्छ।
सुरुमा तपाईँलाई परिचय गर्न चाहन्छु। सबैभन्दा सुरुमा शुभ नाम भन्नुहोस्। आउनु आउनु, शुभ नाम भन्नुहोस्।
मेरो नाम खपत नारायण राजवंशी हो, विराटनगर 4 वासी।
राजवंशी। ए, अनि तपाईँ यसपालि कस्तो लागेको छ र पोहोर कस्तो थियो? आउनु आउनु आउनु, यसपालि कस्तो छ र पोहोर कस्तो थियो?
जस्तो यो साल पनि धेरै एकदम विशाल र भव्य सभ्य तरिकाले एकदम 2025 सालको रथयात्रा मनाइँदैछ।
ए
एकदम रमाइलो पनि लाग्दैछ, खुसी लाग्दैछ, एकदम उमङ्ग पनि हुँदैछ। र अब एउटा राधाकृष्णको रथयात्राको उपलक्ष्यमा चाहिँ एउटा सद्भाव पनि छ, एउटा आस्था पनि छ होइन। माया प्रेमप्रतिको एउटा जुन उहाँको मतलब एउटा जे सन्देश छ मानव जीवनमा,
ल ल, धन्यवाद।
त्यो आस्था।
जय श्री हनुमान मन्दिर आइसके हामी अहिले हनुमान मन्दिर आइसकेको छु। हनुमान मन्दिर आइसकेको छु अहिले। हनुमान मन्दिरमा हनुमान मन्दिर जय श्री राम भन्न चाहन्छु र तपाईँ जय श्री राम भनेर कमेन्ट प्लिज गरिदिनु। रथ भनेको यहाँदेखि राधे कृष्ण, यो जुन हरियो झन्डा हुन्छ त्यो आउँदै हुनुहुन्छ उहाँ भनेको रथ आउँदै हुनुहुन्छ, कृष्णजी आउँदै हुनुहुन्छ, राधाजी आउँदै हुनुहुन्छ। तपाईँलाई जो यो भक्तजन जति पनि हुनुहुन्छ नि, यो सब रथ छुनलाई, रथ टच गर्नलाई र भगवान्को दर्शन गर्नका लागि सबै भक्तजनहरू उभिराख्नु भएको छ। यत्रो भिड भनेको यहाँ लाखौँको भिड छ। लाखौँको भिडको बिचमा म तपाईँलाई जस देखाउनको लागि प्रयास गरिरहेको थिएँ भने म प्रयासमा सफल भएको जस्तो। ल, तपाईँलाई के लाग्छ प्लिज कमेन्टमा लेख्नु एउटा प्रयास मैले गरेको थिएँ। जस फर्स्ट टाइम तपाईँलाई म देखाउन गइरहेको छु र फर्स्ट टाइम म आएँ, फर्स्ट टाइममा म तपाईँलाई पनि देखाउन पाएँ र म आफू पनि देख्न पाएकोमा म धेरै धेरै खुसी छु र तपाईँलाई पनि खुसी पार्दै म अगाडि बढ्न चाहन्छु। यो र हनुमान मन्दिर, बिराटनगर हनुमान मन्दिर हेर्नुहोस्, चारैतिर भिड कति छ, पुरा भिडै भिड छ, जमघट यति भिड छ कि म भन्न जस के भन्नु तपाईँहरूलाई, यति भिड छ। आज यो भिडमा तपाईँ के भन्नुहुन्छ र तपाईँ आउनु सक्नु भएन, मानौ केही कार्यले केही समस्याले आउन सक्नु भएन, म तपाईँलाई यहाँसम्म जस हेराउन पाउँदा खुसी लागेको छ तपाईँलाई र धन्यवाद दिन चाहन्छु र मलाई पनि धन्यवाद दिनुहोस्। प्लिज सब्सक्राइब छैन भने सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र श्री राधे प्लिज कमेन्टमा र लाइक पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हेराउनु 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 भन्दा पनि म तपाईँलाई भिडियो हेराउन आएको छु। रथ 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 रथ, जय श्री राधे। हामी ट्राफिक चोक लगभग पुग्न आँटेको छु। ट्राफिक चोकमा हेर्नुहोस् भिड पुरै कन्या छ, भिडै भिड। ट्राफिक चोक आउन सकेको छु लगभग। ट्राफिक चोक बिस्तारै हेराउँदा हेराउँदा हेराउँदै म तपाईँलाई देखाउँदै गइरहेको छु। हेर्नुहोस् होला बिस्तारै यति भिड छ, पुरा अन्याय छ र तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, मस्तको ठाउँ छ। जय श्री राधे प्लिज कमेन्टमा लेखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पुरा भिडै भिड छ। जय श्री राधे, जय श्री राधे प्लिज प्लिज लेखिदिनु होला र भन्न चाहन्छु आजको भिडियो तपाईँलाई कस्तो लागिरहेछ प्लिज हेर्न सक्नुहुन्छ। आजको यो सपोर्ट नलागिरहेको समय प्लिज हेर्नु होला।
हात्ती घोडा पालकी, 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 हात्ती घोडा पालकी।
हजुर। हात्ती घोडा पालकी। राधे कृष्ण गोपाल राधे राधे कृष्ण राधे कृष्ण। जय घोडा पालकी, हात्ती घोडा पालकी, हात्ती घोडा पालकी। 1600 गोपिनीलाई नोकिन पार कृष्ण काले नक्कले। कृष्ण काले नक्कले नक्कल नपार। कि सुहाउने मुकुट मुकुट कति सुहाउने कृष्ण काले नक्कले नपार, कृष्ण काले नक्कले।
गोपिनीलाई आँसु नझार, कृष्णकाले नक्कले नक्कल नपार, कृष्णकाले नक्कले नक्कल नपार, 1600 गोपिनीको आँसु नझार। हस्, श्री श्री राधे, जय श्री राधे। प्लिज कमेन्टमा जय श्री राधे लेखिदिनु होला र तपाईँ कहाँबाट कोबाट जस बोल्नु हुँदैछ प्लिज सब्सक्राइब र सेयर गरिदिनु होला र कमेन्टमा जय श्री राधे प्लिज गरिदिनु होला। र अगाडि लानेछु म तपाईँलाई जानेछु। आज 9 किलोमिटरको यात्रा पदयात्रा कस्तो हुन्छ तपाईँलाई म पुरैको पुरै जानकारी गराउँछु। नबजाउदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। काली कृष्णजीलाई मन परेको
पक्कै कृष्ण
पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। वृन्दावन बाँसुरी त्यही वृन्दावन, कृष्णजीलाई हिँडेर जान्छ मेरो मन, कृष्णजीलाई छाडेर जान्छ मेरो मन। जो पक्कै कृष्ण हुन्, बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। जय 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 जय। टिम टिम कृष्ण कृष्णजीको धुनमा। यहाँ चाहिँ सेवा गर्नुहुन्छ है। सुमधुर गानामा तपाईँलाई म देहोस् रोमाञ्च गरेर अनुरोध, आनन्द होस् र सबैको सबै राम्रो होस्।
चिसो आयो, चिसो आयो, चिसो आयो, चिसो आयो। चिसोले पनि सेवा गर्नुहुन्छ, पुरै कुल ठन्डा ठन्डा कुल कुल लगाएर हुनुहुन्छ। जे होस् राम्रो छ। राधे राधे भन्न चाहन्छु। हेलो, जय श्री राधे, जय श्री राधे। हेर्नुहोस् गाइस, हेलो हेलो, राधे राधे श्याम। हेलो, हुन्छ, म तपाईँलाई देख्न चाहन्छु यहाँदेखि सिधा देख्न। जय श्री राधे बन्दगी। आमा जाउँ जाउँ। लगभग महेन्द्र चोक भनेको रोड शेष लगभग आइसकेको छु गाइज। भक्तजनहरू धेरैजना, धेरै धेरै जस कोही कोही गर्नु पनि हुन्छ, र तपाईँलाई म लिएर जाने एकैचोटि लिएर जान्छु। निकै निकै राम्रो छ। राधे राधे कोही कमेन्टमा भन्नुहुन्छ, श्रीकृष्ण राधे, जय श्री राधे भन्नुहुन्छ है। गर्नुहोस् राधे राधे राधे, श्रीकृष्ण राधे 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 भन्नुहुन्छ, उहाँ सरहरू हुनुहुन्छ। र यस्तो भएको आज तपाईँलाई के देखाउन चाहन्छु र
भजन गाउनु न, भजन सुनाउनु।
यहाँ चाहिँ जस रोड जाम हुन्छ है। रोड जामको कारण कोही थकेको हुन्छ, गलेको हुँदाखेरि कोही बस्नु चाहनुहुन्छ, बस्नुहुन्छ र बस्दाखेरि भन्नुहुन्छ श्री राधे राधे गोपाल है भन्नुहुन्छ। अनि निकै सहजले हुन्छ। राधे कृष्ण गोपाल कृष्ण कोही भन्नुहुन्छ, प्लिज कमेन्टमा प्लिज जानकारी गराउन चाहन्छु। कमेन्ट एकदम अनिवार्य गरिदिनु होला, जस्तो भने जहाँबाट जुनसुकै ठाउँबाट हेर्नुहुन्छ, नेपालको तपाईँ जो सनातन धर्मीको प्रेमी होइन, तपाईँ आस्था राख्नु भएको तपाईँ भक्तजनहरू सबैजना भन्न चाहनुहुन्छ, म चाहिँ भन्दैछु, म चाहिँ कमेन्ट र लाइक अनिवार्य गर्नु होला, अनिवार्य अनिवार्य गर्नु होला। र तपाईँलाई जानकारी गराउन चाहन्छु। यता अब साँझ परिसकेको छ, रोड शेषतिर लगभग लगभग आइसकेको छु। यहाँनिर कोही कोही थकेर त्यस बस्नु पनि हुन्छ स्वयंसेवकको भाइहरू र भने अर्को दिदीहरू पनि बहिनीहरू पनि बस्नुहुन्छ काहीँ काहीँ होइन। अब रोड शेष लगभग उहाँ पुग्नै आँटेको छु भने त्यसपछि लगभग यसो फर्किने हुन्छ उताबाट। र अब यसपालिको भिडियो तपाईँलाई कस्तो लागेको छ, आइरहेको छ र बसेको छ भने कति लागेको रहेको छ भने यसपालि कतिजनाको के छ होइन, हराएको त अहिलेसम्म केही जानकारी थाहा छैन। अहिलेसम्म मलाई केही जानकारी प्रतिक्रिया दिनु भयो भने म चाहिँ लेखेको हुन्छु र भनेको पनि हुन्छु। अहिलेसम्म केही छैन भएको। तपाईँलाई लगभग डर लागेको होला, के लागेको होला, केही पनि हुँदैन है, त्यस्तो नमान्नु होला। कसैलाई केही पनि भइरहेको यत्रो भिडमा है, यत्रो भिड छ र पनि तपाईँलाई जानकारी के गर्न चाहन्छु भने एकदम अनिवार्य सबैको हिन्दू धर्मावली सबैजना हुनुहुन्छ र कसैलाई केही भएको छैन अहिलेसम्म, नहोस् पनि भन्न चाहन्छु। र अहिलेसम्म केही भएको छैन अरे भन्ने जस एउटा अङ्कलले मलाई बताउनु भयो र गुरुबुवाले पनि अघि जानकारी सुरुमा वार्निङ दिनुभएको थियो। उहाँ 25, कोही कोही 25 वर्ष हुनुहुन्छ, उहाँ 33 वर्षमा जे होस् अहिलेसम्म घटना र हराएको अहिलेसम्म कसैलाई किचेको केही छैन। उहाँले जानकारी सुरुमा दिनुभएको थियो र उहाँ सक्सेस भनेर भन्नुभयो। मलाई चाहिँ धेरै गर्व लागेको छ। हाम्रो नेपाल अधिराज्यमा दोस्रो भन्न चाहन्छु, पुरा दोस्रो। उहाँ प्लिक प्लिक बजाएछ रकेट, ए हेलिकप्टर गएको हो मलाई भन्न सक् होइन, हेलिकप्टर होइन, भन्न चाहन्छु नेपालको दोस्रो रथ यात्रा तपाईँलाई कस्तो लागेको छ प्लिज भन्नुहोला। रोड सेसमा पुगिसकेको छु मैले चाहिँ चोकको रोड सेस भनेको। अब लगभग यहाँदेखि फर्किन्छु, हामी फर्किन्छौँ लगभग। यहाँ हेर्नुहोस् भिड कति छ, पुरै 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 भिड छ। हेर्नुहोस् है पब्लिक कति छ, यता पनि पब्लिक कता छ भने यता हेर्नुहोस् पुरै पब्लिकै पब्लिक। ओ my God, पुरै पब्लिक छ। राधे राधे, पुरा भिडै भिड छ यहाँ। भिड हेर्नुहोस् गाइस, पुरै भिड छ यहाँ, पुरै भिड छ भने पुरा भिडै भिड छ। जानकारी दिन चाहन्छु, हेर्नुहोस् पुरा भिड। जय श्री राधे, जय श्री राधे। यहाँ हेर्नुहोस् कति हुनुहुन्छ, तपाईँको कति आस्था छ हेर्नुहोस् है। सबैजनाले कमेन्ट प्लिज गर्नुहुन्छ, अलिक टाढा बसिदिनु होला, भिड छ भनेर भन्नुहुन्छ, कोही मान्नुहुन्न पुरै है। अब रथ यहाँदेखि घुम्नुहुन्छ, हाम्रो राधाकृष्णजी आउनुहुन्छ यताबाट घुमेर। जय श्री कृष्ण, जय श्री कृष्ण। यता भिड हेर्नुहोस् त, आमामामामामा भिड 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 भिड। जय श्री राधे, पुरा भिड। अब म एकछिनमा देखाउँछु, अब आउनै आँट्नु भएको छ। हेर्नुहोस् सङ्ख्या, हेर्नुहोस् पब्लिक कति हुनुहुन्छ, कति सङ्ख्या हुनुहुन्छ। Side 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 side, पुरै पब्लिक हेर्नुहोस्, उता पछाडि अगाडि पुरै पब्लिक हेर्नुहोस्। निकै खतरनाक। जय श्री राधे।
पुरै भयानक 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 र भिड भिडै भिड छ पुरा। हेर्नुहोस् त। राधे कृष्ण, राधे राधे, जय श्री कृष्ण। कृष्ण कन्हैया लालको बोल्नुहोस् न एकबार। कृष्ण कन्हैया लालको। यता यता ल। कृष्ण कन्हैया लालको जय। कन्हैया लाल की हाथी घोडा पालकी। फेरि ल, जय कन्हैया लाल की जय, कन्हैया लाल की जय, कन्हैया लाल की जय, कन्हैया लाल की जय। श्री राधे राधे। अहाँके शुभ नाम?
सत्यनारायण कामत, बिराटनगर 11।
कहाँ से आबै छ अहाँ? बिराटनगर आएको। यस पोहोर साल छ, यी साल केना लागलै?
सब साले मतलब मनोरंजन इस साल भी ओहिने छै जेना अगला साल सब भी रहे।
ए बढ़िया लागलै। अहाँके केना लागलै त?
बढ़िया एकदम। हैं, बढ़िया, बहुत बढ़िया, बहुत भव्य लागि रहल छै।
अहाँके केना लागलै त? बहुत बढ़िया। बस बस, धन्यवाद सर।
ल।
जय श्री राधे। र अर्को म जानकारी गराउन चाहन्छु, जे होस् बिराटनगरमा यसपालि रथयात्रा तपाईँलाई कस्तो लाग्यो र जानकारी म तपाईँलाई के गराउन चाहन्छु, जति पनि सङ्घ जुनसुकै संस्थाबाट जो आफूले पनि हो उहाँले पनि ठिकै छ र जति पनि सङ्घ सदस्यहरू सङ्घ संस्थाबाट आउनुभयो, आबद्धबाट सहयोग गर्न आउनुभएको उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि सानोदेखि पुलिस, सशस्त्र बल, आर्मी जति पनि खट्नु भएछ, नेपालको सेना, प्रशासन सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति जे होस् सहयोग गर्नुभयो, उहाँको लागि धेरै धेरै धन्यवाद। र जहाँबाट तपाईँ पनि हेर्न सक्नुहुन्छ, हेर्नुहुन्छ भने प्लिज तपाईँले मलाई कमेन्ट गर्नुहोला, म के बा गल्ती बोलेँ कि के बोलेको छु, प्लिज कमेन्ट लाइक गर्नुहोला सरजी। जे होस् यत्रो राति यत्रो दिउँसो भए पनि यत्रो पसिना बगाएर दिनभरि तपाईँले जुन तपाईँको कर्तव्य हुनुहुन्थ्यो कर्तव्य पुरा गर्नुभएछ, उहाँलाई मैले मरिमरि धन्यवाद दिन चाहन्छु। र अर्को पनि जानकारी गराउन चाहन्छु, अब यहाँदेखि प्रस्थान हुनेछु हामी टङ्की लगभग पुग्ने त पुगेको छुइनँ, आधी अझै बाँकी छ भने हामीलाई अझै टाइम लाग्छ निकै। तपाईँलाई म यहाँसम्म ल्याएको छु भने प्लिज सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र कमेन्टमा प्लिज जय श्री राधे, जय श्री राधे, श्री कृष्ण हरे मुरारी। तपाईँ जे मन लाग्छ त्यो नै होइन, श्री कृष्ण अष्टमीको बारेमा प्लिज लेखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र अगाडि हेर्न चाहन्छु हामी रथको जस पब्लिक म भयानक हेर्न खोजिरहेको जस खोजेको थिएँ, सायद त्यस्तै सोचेको जस्तो मलाई पुरा भयो। म सायद थोरै थोरै सायद हुन्छ होला। हेर्नुहोस् पब्लिक मलाई धेरै राम्रो लाग्यो, तपाईँहरूलाई कस्तो लागेछ कमेन्ट गर्नुहोला। र यति सहज म वातावरण जस जुन छ यहाँ धेरैभन्दा धेरै खुसी लागेको छ, निकै राम्रो छ। र गुड नाइट। अब जस भन्न त सक्दिनँ प्लिज। अब यहाँदेखि कोही कोही आफ्नो घरहरू पनि प्रस्थान गर्नुहुन्छ, प्रस्थान जुन यहाँ साइडको हुनुहुन्छ त्यो सबै भक्तजनहरूको हो, यो साइडमा पनि कुदिराख्नु भएको छ, यता हेर्नु। र तपाईँलाई जानकारी गराउँदै म अगाडि बढ्न चाहन्छु, हेर्दै गर्नुहोला। र बाई बाई भनेको छुइनँ नि, अझै हेर्नुहोला र सब्सक्राइब प्लिज गर्नुहोला। प्रसाद बाँड्नुहुन्छ हेर्नुहोस् कस्ता। र अगाडि निकै छ नि यहाँ गाडी, तपाईँको डिजे साउन्डको लाइन लगभग लगभग यहाँदेखि 100 होइन, 200 होइन, 500देखि माथि छ गाडी अगाडि। कति किलोमिटरसम्म अगाडि छ त्यो म भन्न सक्दिनँ। म यत्रो पब्लिकमा अगाडि जान सक्दिनँ, जान पनि दिँदैन र यता पनि जान दिँदैन, निकै पब्लिक छ, यो धेरै छ। यो जब म सायद हेराउन कोसिस गर्दैछु, गर्न चाहन्छु अगाडि गएर। ल ठिकै छ, अगाडि म बढ्न गइरहेको छु। र जुन अहिले हरियो बलेको छ नि त्यो हरियो अघि दिउँसो भनेको झन्डा थियो भने अहिले ट्राफिक लाइटको हरियोले सिग्नलले थाहा पाइन्छ चल्दै गरेको। अघि रेड कलरको थियो भने बन्द थियो, क्लोज, र अहिले ओपन भएको छ, अहिले जाँदै हुन्छ। म त्यो पनि जानकारी गराउँदै अगाडि बढ्दैछु। हेर्नुहोस् भक्तजनको खाँचाखाँच, जस जुस बाँड्नु भएछ, जुस। धन्यवाद, म पनि पाएछु, मलाई पनि दिनुभएछ। अहिले लगभग म चाहिँ शनि मन्दिरदेखि पारी शनि मन्दिर यहाँ रहेको छ भने शनि मन्दिरतिर हेलो हेलो, ल ठिक छ, जय श्री राधे, जय श्री राधे। र देखाउन चाहन्छु म चाहिँ निकै राम्रो छ प्रकृति। जय श्री राधे, जय श्री कृष्ण। र देखाउन चाहन्छु म चाहिँ धेरै जानकारी गराउँदै अब चाहिँ यहाँदेखि अब पुग्न पुग्न आँटिसक्यौँ, पुग्न त आँटेको छैन, निकै टाढा छ अहिलेसम्म। जे होस्, आजको यात्रा शिवरात्रि यात्रा हो। सबैलाई भन्न चाहन्छु जय श्री कृष्ण, जय श्री राधे लेख्न चाहनुहुन्छ। भक्तजन हेर्नुहोस्, अर्को बाटोमा पनि पुरै भिड भई भिड छ। शनि मन्दिरमा छौँ हामी। राधे कृष्ण, राधे कृष्ण, राधे कृष्ण, राधे कृष्ण, राधे कृष्ण। म देखाउन चाहन्छु। हेलो राधे कृष्ण, प्लिज लेख्नुहोला। राधे राधे, राधे राधे। बिराटनगरको आजको रात्रि रथ रात्रि, रथ रात्रि आज लास्ट यसपालि फेरि आउँदो साल फेरि फेरि आउने बाचा गर्दै म पनि लगभग लगभग बिदा हुन त अहिले चाहदिनँ, निकै अझै बाँकी छ, गन्तव्य स्थानमा पुग्न बाँकी छ। तँलाई अलिकति जानकारी मात्रै दिएँ। अर्को वर्ष पनि आउन सक्छु होला, किनभने अर्को ठाउँमा बस्यो भने आउन सक्दिनँ। यसपालि जे खुसी लागेको छ, फर्स्टचोटि मलाई पनि थाहा थिएन यस्तो हुन्छ भनेर। म जब राम मन्दिर र महाकुम्भ गएँ त्यस्तै भिड हुन्छ कि हुँदैन विश्वास लागेको थिएन मलाई त, गजब लागेको, हे भगवान् यत्रो पब्लिक त यता पनि हुनुहुन्छ भनेर मलाई विश्वास थिएन। हेर्नुहोस्, आफ्नै नेपालमा आफ्नै भूमिमा हेर्न चाहन्छु म, निकै भयानक, निकै भयानक पब्लिकै पब्लिक, निकै पब्लिक। ओ my God, जय श्री कृष्ण भन्न चाहन्छु। र हेलो कृष्ण कन्हैया लालको जय। ठिक छ, ल धन्यवाद, राधे राधे। यस्तै छ स्वयंसेवक भाइहरू खटिराख्नु भएको छ, निकै निकै धन्यवाद उहाँहरूलाई म भन्न चाहन्छु। र यता सरहरू पनि खट्नु भएको छ, निकै खुसी लागेको छ मलाई, निकै गर्व लागिरहेछ, गर्व गर्नुपर्छ, धेरै धेरै खुसी लागिरहेछ। र तपाईँहरू जति पनि सहयोगदाता हुनुहुन्छ हेरेर मेरो भिडियो प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु चाहन्छु।
म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अर्को कुरा के भन्न चाहन्छु भने आजको जुन रथ यात्रा तपाईँहरू हेर्नुहोस्। हेलो, एकदम धेरै धेरै धन्यवाद। धेरै कहाँबाट हेर्नुहुँदैछ। जय श्री जय श्री जय श्री जय श्री। जय हो जय जय हो नन्दलाल की हाथी घोडा पाल की, जय हो नन्दलाल की हाथी घोडा पाल की। ओ ब्रिज में आनंद भयो जय हो नन्दलाल की, बाकी ब्रह्मांड के पशुपति लाल की। ए ब्रिज में आनंद भयो जय हो नन्दलाल की। ओहो हो गौए चराने आए जय हो नन्दलाल की, जय हो नन्दलाल की हाथी घोडा पाल की, जय हो नन्दलाल की हाथी घोडा पाल की। ओ कौए चराने आए जय हो नन्दलाल की, ओ हो गौए चराने आए। भिड हेर्नुहोस् कति छ। आमा राधे कृष्ण गोपाल कृष्ण राधे कृष्ण। खोइ बोलाउनु न अनि कृष्ण कन्हैया लालको। राधे कृष्ण गोपाल कृष्ण कृष्ण कन्हैया लालको राधे राधे। कृष्ण काले नक्कले नक्कल नपार, 1600 गोपिनीलाई आँसु नझार है, 1600 गोपिनीलाई आँसु नझार हे कृष्ण काले नक्कले हे। अझै अब 3, 4, 5 किलोमिटर हामी पुग्न बाँकी छ होला, अन्दाजी भन्न खोज्छु म चाहिँ। अब लगभग पुग्न त आएको थिएन, लगभग पुग्न आँटेको लगभग 5-4 किलोमिटर 5 किलोमिटर पुग्न आएको छु। र आजको रात्रि निकै यहीँदेखि धेरै धेरै गम्भीर ठाउँमा छ भने अर्कोतिर भन्न चाहन्छु। धेरै धेरै यहाँ भिडै भिडै पुरै भिड छ। लगभग अहिले कति बजेको छ भने समय हेर्न खोजिरहेको छु। जे वाउ, कति ब्युटिफुल अमेजिङ सिन, क्या मजाको सिन छ है। आजको भिडियो तपाईँलाई कस्तो लागेको प्लिज आज भन्न म चाहन्छु। लगभग सकिसकेको छ गाइस, हेर्नुहोस् जाँदै हुनुहुन्छ सबै यात्रुगणहरू, सबै भक्तजनहरू। जानकारी गराउँछु अघि कस्तो थियो भने अहिले त्यस व्यवस्थापनमा लागेको र पुरै सफा गर्नुभएछ, पुरै चकाचक। यो खुसी लाग्यो। ल बाई बाई भन्न चाहन्छु। हस्, जय श्री राधे।